कुरा समेट्छौँ सम्पूर्ण कुरा। आदरणीय दर्शकवृन्द नमस्कार। हामीले पछिल्लो समय चर्चित गीत गलबन्दीको विषयमा निरन्तर रिपोर्टिङ गर्दै आइरहेका छौँ र यसै सन्दर्भमा शम्भु राईको गीतलाई लिएर शम्भु राईको समर्थकले गलबन्दी प्रकाश सपुतले चोरेकै हो, लय भाका मिलेकै छ भनेर निरन्तर समर्थन गर्न पाइन्छ, तर प्रकाश सपुतको जातीयताको कुरालाई लिएर आक्रमण गरिरहने सुभाष मङ्गलको विषयमा तपाईँलाई जानकारी गराइरहेका छौँ। यसै क्रममा सुभाष मङ्गलले प्रकाश सपुतमाथि पुनः अर्को आक्रमण गर्नुभएको छ फेसबुक मार्फत र उहाँले 21 घन्टा अगाडि फेसबुक मार्फत प्रकाश सपुतलाई यतिसम्म गिरेर लेख्नु भएको छ कि सायद उहाँले कुन मनसायले कुन उद्देश्य प्राप्तिका लागि यसरी निरन्तर आक्रमण गरिरहनु भएको छ त भन्ने कुरा यो हामी पनि यो अनुमान लगाउन सकिरहेका छैनौँ। सुभाष मङ्गललाई हामीले पटक पटक कन्ट्याक्ट गर्ने प्रयास पनि गरिरहेका छौँ, तर उहाँ हाम्रो कन्ट्याक्टमा आउनुभएको छैन। र सुभाष मङ्गलले प्रकाश सपुतलाई लेखेको यो आक्रमण गर्दै लेखेको स्ट्याटस यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। उहाँले 21 घन्टा अगाडि लेख्नु भएको छ, प्रकाश सपुत भाइ अग्रस्रष्टाको सिर्जना चोर्नुभन्दा आरनमा फलाम पिटेर बस, म तिमीलाई सलाम गर्छु। उहाँले यो एकदमै सिर्जना गर्ने एउटा सर्जकलाई कसरी एउटा आफ्ना मनका कुरा राख्न पाइन्छ, तर त्यसको पनि एउटा भाषा हुन्छ होला, एउटा शब्द चयन हुन्छ होला र आदर सत्कार गर्न सकिन्छ होला, अथवा आदर सत्कार गरेर भन्नुपर्ने अवस्थामा प्रकाश सपुत भाइ अग्रस्रष्टाको सिर्जना चोर्नुभन्दा आरनमा फलाम पिटेर बस भनेर यति होच्याएर लेख्नु भएको छ कि यो चाहिँ व्यक्तिगत लडाइँ जस्तो, खास गरिकन जति पनि दलित हुनुहुन्छ ती व्यक्तिलाई भन्दा पनि प्रकाश सपुतमाथि चाहिँ यो प्रहार भएको हामीले पाएका छौँ। र सुभाष मङ्गलले प्रकाश सपुतलाई किटानीका साथ भाइ भन्दै अग्रस्रष्टाको सिर्जना चोर्नुभन्दा आरनमा फलाम पिटेर बस भनेर यसरी लेखेका छन्। र यो स्ट्याटस लेख्दै गर्दाखेरि धेरै व्यक्तिले कमेन्ट गरेका छन्। यहाँ केही प्रतिनिधि कमेन्ट यहाँहरूमाझ राख्न मैले जरुरी ठानेको छु। र सुभाष मङ्गलले शम्भु राई जस्तो वरिष्ठ गायक सङ्गीतकारलाई समर्थन गर्दै गर्दाखेरि शम्भु राईको इमान इज्जतमा पनि आँच आउने प्रकारले यो स्ट्याटस सुभाष मङ्गलले पोस्ट गर्नु चाहिँ यो एकदमै नाजायज छ। सुभाष मङ्गलले यो लेखेको कुरामा पवित्रा राई लेख्नुहुन्छ, प्रकाश सपुतले गीत त कपी गरेकै हो, हामी लाटो सिधाले सुन्दा पनि थाहा पाइन्छ, छर्लङ्गै छ कुरा भनेर सुभाष मङ्गललाई समर्थन गर्ने हिसाबले यो कमेन्ट गर्नुभएको छ। तर माथि पोस्ट हेरेर मात्रै कमेन्ट गरिदिनु होला। यो कमेन्ट गर्दै गर्दा पनि उहाँले के उल्लेख गर्नुभएको छ ती कुरामा पनि ध्यान भयो भने बेटर हुन्छ। यता अमिषा सिग्देलले सुभाष मङ्गलको उक्त पोस्टलाई कमेन्ट गर्दै लेख्नु भएको छ, फ्यामस हुन मन छ भने सोसियल वर्कर भएर लाग्नुहोस्, तर तपाईँको कारणले अरूको चित्त दुख्ने काम नगर्नुहोस् सुभाष दादा भनेर सम्झाउँदै बरु चर्चित हुन मन छ, भाइरल हुन मन छ भने राम्रो समाजसेवामा तपाईँ जोडिनुहोस्, यो अरू फेमस हुनका लागि यस्ता हत्कण्डा नगर्नुहोस् भनेर अमिषा सिग्देलले उहाँलाई लेख्नु भएको छ, सुझाव पनि दिनुभएको छ। निरख खड्काले लेख्नु भएको छ, ब्रो अति भो अब बन्द गर भनेर भन्नुभएको छ। यो धेरैलाई पाच्य भएको छैन। कमेन्ट गर्ने धेरै साथीहरूले ट्र्याकमै ल्याउनका लागि सुभाष मङ्गललाई सम्झाएका छन्, बुझाएका छन्, यस्तो नगर्नुहोस्, तपाईँ किन यो असामाजिक बनिरहनु भएको छ, सामाजिक प्राणीको एउटा नमुना उदाहरण दिनुहोस् तपाईँले भनेर सुभाष मङ्गललाई कमेन्ट गर्नेहरूले लेखिरहेका छन्। तर सुभाष मङ्गलले किन हो निरन्तर आक्रमण गरि नै रहेका छन्। शिला श्रेष्ठले लेख्नु भएको छ, यो शताब्दीमा आएर यस्तो जात धर्मको कुरा अति धेरै कुविचार किन? हजुर प्रकाश दाईको सिर्जनाप्रति विरोध गर्नुहोस्, किन साराको मनमा छेस्का पसाउनुहुन्छ जातको कुरा गरेर भनेर उहाँले प्रश्न गर्नुभएको छ। पक्का पनि यदि प्रकाश सपुतसँग तपाईँको चित्त बुझ्दैन भने तपाईँले प्रकाश सपुतसँग आफ्ना व्यक्तिगत आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ, तर प्रकाश सपुतको नाममा सिङ्गो दलित समुदायलाई तपाईँले यसरी यो प्रहार गर्नु चाहिँ यो अलिकति नाजायज नै देखिन्छ। यो तपाईँको कदमप्रति धेरैले तपाईँलाई ट्र्याकमा ल्याउन अथवा धेरैले सम्झाइ बुझाइ गर्दा पनि सुभाष मङ्गलजीको यो अझ मनोबल बढेर किन उहाँले यसरी आक्रमण गरिरहनु भएको छ त्यो उहाँलाई नै थाहा होला त्यो कुरा। र करण कुमार साईजीले भन्नुभएको छ, हो यार बोस, गीत चोर्न नहुने थियो, उहाँले गीत चोर्नु चाहिँ नहुने थियो भनेर समर्थन गर्दै गर्दा मैले अघि पनि भनेको छु, के पोस्ट गर्नुभएको छ त्यो पोस्टलाई पनि अलिकति ख्याल गरौँ है, यो भनिरहेको छु। र युनिक राज बुढा मगरले लेख्नु भएको छ, अन्य मगरहरूको नाक काटिदियो यो जुम्रेले, नगर जातको कुरा, जातले कहिले पनि मानिस ठुलो हुँदैन, ठुलो हुनलाई त दिल चाहिन्छ, सधैँ सत्य बोल, राम्रो काम गर, तर यो जातीय भेदभावको कुरा नगर भनेर एकजना युनिक राज बुढा मगरले सुभाष मङ्गोललाई सम्झाउनु भएको छ। तर यस्ता धेरै कमेन्टहरू छन् जसमा सुभाषजीलाई तपाईँले यस्तो नगरिदिनुहोस्, नभनिदिनुहोस्, यो अपाच्य भयो, समाजका लागि पच्नेसम्मको मात्रै स्ट्याटस लेखिदिनुहोस्, प्रकाश सपुतप्रति केही गुनासो छन् भने बरु व्यक्तिगत रूपमा तपाईँले कुरा गरिदिनुहोस्, यसरी सामाजिक सञ्जालमा यो कुरा नलेखिदिनुहोस् भनेरै यो कमेन्टहरू आएका छन्। र मनोज पुनले लेख्नु भएको छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, ब्रो भयो कि अब हैट के साह्रो हो भनेर उहाँ सुभाषजीलाई भन्नुभएको छ। र सुभाषजीले निरन्तर प्रकाश सपुतमाथि यसरी प्रहार गरिरहँदाखेरि प्रकाश सपुतले पनि एउटा यी जातीयताको कुरा उठाउने व्यक्तिलाई किटान त गर्नुभएको छैन, तर उहाँले जति कुरा उठाउनु भएको छ ती जातीय रूपमा कुरा उठाउनेलाई पनि छ र कपिराइटको विषयमा शम्भु राईले जसरी मुद्दा दायर गर्नुभएको छ उहाँलाई पनि सबैलाई समावेश गरेर एउटा लामो वक्तव्य जस्तै जारी गर्नुभएको छ। त्यो यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। उहाँ लेख्नुहुन्छ, समय समयमा यसरी अपत्यारिलो रूपमा समाजमा उठेका विषयहरूमाथि बहस हुनु जरुरी छ। यसले परिवर्तनका निम्ति ठूलो भूमिका खेल्छ। जस्तो नेपालमा गीत सङ्गीतको औपचारिक रेकर्ड र व्यवसाय सुरु भएको यत्तिका वर्षसम्म पनि कपिराइट सम्बन्धी स्पष्ट कानुन नहुनु दुःखद कुरा हो। त्यसैले कपिराइट सम्बन्धी बृहत बहस हुनु जरुरी छ। नयाँ र स्पष्ट कानुन बन्नु जरुरी छ। लोकगीतको विषयमा त झन् गम्भीर हुनु जरुरी छ, किनकि यो बौद्धिक सम्पत्ति मात्रै नभएर राष्ट्रको पहिचानसँग जोडिएको विषय पनि हो। जातीय विभेद सम्बन्धी अझै ठूलो बहस हुनु जरुरी छ। यो समयमा पनि जातीय विषयमा बहस गर्नुपर्ने, लडाईँ गर्नुपर्ने बाध्यता आधुनिक विश्व समाजमा नेपालको लागि साह्रै लाजमर्दो र दुर्भाग्यपूर्ण कुरा हो। यो हाम्रो नियति हो, हाम्रो चेतना स्तर र अन्धविश्वासको उपज हो। कतै पँधेरोमा तर्काएर, कतै सामाजिक सञ्जालमा होच्याएर गरिने विभेदका नयाँ नयाँ ठाउँ, शैली र सोचका विरुद्धमा बोल्न जरुरी छ। सोही अनुसारको कानुन बन्न र कार्यान्वयन हुन पनि जरुरी छ। यो दुईवटै विषयको बहसलाई जारी राखौँ, निरन्तरता दिउँ, एउटा टुङ्गोमा पनि पुर्याउँ। त्यसमा अझै मिल्छ भने यो सामाजिक सञ्जालको विषय पनि थपौँ, तर अलिक अलिक समय लिएर एउटा ठुलो समूहले, अझै भनौँ राज्य स्तरले छलफल र बहस गर्नुपर्ने यी गम्भीर विषयहरूमा एउटा सम्मानित जीवन बाँचिरहेको अग्रज स्रष्टाको आत्मसम्मान र आँखाभरि सपना र ऊर्जा लिएर आएको अर्को स्रष्टाको सृजनशील समय बर्बाद हुनु हुँदैन भन्ने हो। अरू जस्तै हाम्रो पनि सामान्य जीवनयापन र परिवारमा ठुलो समस्या आउनु त भएन नि। त्यसैले पहिला यो मुख्य समस्या जे हो त्यसलाई टुङ्गोमा पुर्याउने हो कि व्यक्तिगत रूपमा यो समस्या समाधान गरेपछि मात्रै सङ्गीत सम्बन्धी स्रष्टाहरू संस्थाहरूसँग बसेर कपिराइट सम्बन्धी छलफल र बहस गर्ने र जातीय रूपमा विभेद भोगिरहेका आफ्नो समुदायसँगै मिसिएर आवाज उठाउने प्रण गर्दछु। त्यसैले फेरि एकपटक स्पष्ट भन्छु, नआउनु समस्यासँगै मिसिएर आइहाल्यो। यसले यदि भेगीय जातीय राजनीतिक रूप लियो भने दर्शक श्रोताले हामी दुईलाई मात्र होइन सम्पूर्ण सर्जक स्रष्टा कलाकारलाई विभिन्न खेमामा बाँडेर हेर्नेछन्। साझा माया र लोकप्रियता सबैको घट्दै जानेछ। त्यसैले व्यक्तिगत रूपमा शम्भु राई सरको कुरा सम्बोधन हुने गरी हामी बीचको समस्या समाधान गर्ने अनि मात्रै यो घटनाबाट उब्जिएका अत्यन्त गम्भीर तर अस्पष्ट विषयहरूमाथि तपाईँहरूसँगै जोडिएर बहसमा बस्ने मनसाय भएको हुँदा बुधबारसम्मका लागि व्यक्तिगत रूपमा मैले रेस्पोन्स गरिनँ। यो विषयहरूलाई इग्नोर गर्यो, संस्थागत भएन जस्ता गुनासाहरू नगरिदिनुहोला। पहिलो कुरा त म मानसिक रूपमा एकदमै विचलित भएको छु, अन्य विषयहरूमा ध्यान जान सकेको छैन। अर्को कुरा म चाहन्छु कुनै भेगीय, जातीय, धार्मिक र राजनैतिक प्रभाव नपरिकन सकेसम्म सङ्गीत सम्बन्ध सङ्घ संस्था, सङ्गीतकर्मीहरू र रजिस्ट्रार कार्यालयको रोहबरमा यो भाका विवाद मिलोस्। हालको यो सङ्गीतको मुद्दालाई सङ्गीतकै तर्कमा ढालौँ। खासमा यो सामाजिक सञ्जालमा कुरा तातिन्छ, सेलाउँछ भनेर यसलाई मैले सामान्य रूपमा लिएको थिएँ, तर यसले व्युत्पन्न गरेका विषयहरू असामान्य बन्दै गइरहेका छन्। त्यसलाई समाधान गर्नै पर्छ। शुभेच्छा दिनुहुने तपाईँहरू सबैप्रति कृतज्ञ छु। कृपया विषय प्रसङ्गलाई जटिलतातर्फ भन्दा पनि समाधानका लागि सकारात्मक र रचनात्मक भूमिका खेल्नुहुन तपाईँहरू सबैमा अनुरोध छ। एक बारको जुनीमा खुसीले बाँचौँ, मिलेर बसौँ। धन्यवाद भन्दै उहाँले निकै लामो आफ्ना मनका वेदनाहरू लेख्नु भएको छ। र यति मात्र होइन, उहाँले यो दुई फरक विषय यसरी आए कि मैले सेलाउँछ भन्ने यो ठानेको थिएँ, तर यसरी आगो जसरी फैलिरहेको छ भनेर त्यो कुरा पनि लेख्नु भएको छ र मानसिक रूपमा एकदमै विचलित भएको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। साथमा उहाँले एक बारको जुनीमा खुसीले बाँचौँ, मिलेर बसौँ, यो अन्तिमको भनाइ एकदमै मनछुने प्रकारको छ। मिलेर बसौँ, यो जातीय कुरा किन उठाउने, हामी नेपाली हौँ, एकअर्कासँग मिल्न सक्छौँ, मिलेर बसौँ न, के जान्छ र भन्ने एउटा सन्देश पनि दिनुभएको छ। र खास गरिकन यो स्ट्याटस उहाँले पोस्ट गर्दै गर्दाखेरि वरिष्ठ गायक तथा सङ्गीतकार शम्भु राईसँगै बसेको फोटो पनि राख्नुभएको छ। साथमा त्यहाँ नारायण रायमाझी जस्तो वरिष्ठ सर्जक पनि हुनुहुन्छ र यो फोटो राखेर उहाँले जुन स्ट्याटस सेयर गर्नुभएको छ त्यसमा धेरै व्यक्तिले कमेन्ट गरेका छन्। धेरै व्यक्तिले प्रकाश सपुतको यो भनाइ निकै मन परेको, यो भनाइमा सहमति जनाएका छन्। रेम रसाइलीजीले लेख्नुभएको छ, प्रकाश सपुत झन्झन खारिँदै गएको छ, गजब भनेर लेख्नुभएको छ। साथै मधु नेपाल लेख्नुहुन्छ, एक बारको जुनीमा मिलेर हाँसेर बाँच्नुपर्छ, great thoughts, issue has becomes bigger, should be solve wisely, good luck भनेर उहाँ लेख्नुभएको छ। घनश्याम गौतमले लेख्नुभएको छ, राम्रो कुरा गर्नुभयो प्रकाशजी, समस्या आउँछ सुल्झाउनुपर्छ, कसैको चित्त नदुखाऊ, कसैको सफलताको ईर्ष्या नगरौँ, जय लोकगीत सङ्गीत भनेर उहाँले कमेन्ट गर्नुभएको छ। समीक्षा गुरुङले सही कुरा दाई भनेर लेख्नुभएको छ। यता सरू पौडेलले असल सर्जक कहिले आफ्नो पक्षमा मात्र बोल्दैन, यो उदाहरण त्यसको पनि हो भनेर लेख्नुभएको छ भने प्रकाश कटवालजीले लेख्नुभएको छ, मेरो भाइ बल्ल सही मान्छेसँग पुगेछ, सलाम छ नारायण रायमाझी र रमेश बिजी दाई, सही मान्छेको सङ्गतले सही निर्णय आउँछ भनेर कमेन्ट गर्नुभएको छ। यता खरो रूपमा बोल्दै आउनुभएका दिल निशानी मगरले प्रकाश सपुतको पोस्टमा कमेन्ट गर्दै लेख्नुभएको छ, ठिक कुरा हो यो भनेर लेख्नुभएको छ। र उहाँलाई समर्थन गर्ने धेरै कमेन्टहरू आएका छन्, धेरै कमेन्टहरू जसमा प्रकाश सपुतले कति मर्यादित भएर यत्रो कुरा आउँदा पनि कति संयमता अपनाएर यो लेख्नुभएको छ भनेर कमेन्टमा लेख्ने साथीहरूको त्यो शब्दहरू हेर्ने हो भने त्यो प्रकारको पाइन्छ। जितबहादुर विकलले लेख्नुभएको छ, प्रकाश भाइ आफ्नो साङ्गीतिक कार्यक्रम र नयाँ सिर्जनामा विचलित नहुनु, किनकि काग कराउँदै गर्छ पिना सुक्दै जान्छ, तिम्रो लागि सदनदेखि रोट भनेर लेख्नुभएको छ। यता प्रदीप भण्डारीजीले लेख्नु भएको छ, जीवनमा आउने असहज परिस्थितिले नै व्यक्तिको वास्तविक परिचय बनाउने हो, फराकिलो हृदय बनाएर अघि बढ्नु मित्र, संयम नगुमाउनु भनेर उहाँलाई कमेन्ट गर्नुभएको छ। र प्रकाश सपुतले यी कुरा लेख्दै गर्दा अथवा सुभाष मङ्गलले प्रकाश सपुतमाथि आक्रमण निरन्तर गरिरहँदा एउटा गीतको लय मिलेको सन्दर्भमा, थोरै अंश मिलेको सन्दर्भमा जातको कुरा उठाइरहँदा वरिष्ठ गायक तथा सङ्गीतकार शम्भु राईले के लेख्नु भएको छ त अथवा उहाँको धारणा चाहिँ के छ त भन्ने सन्दर्भमा तपाईँलाई जिज्ञासा हुनसक्छ। उहाँले पनि जातीयताको कुरा उठाएको आफूलाई कति पनि मन नपरेको र जातीयताको विषयमा आफू जाँदै नआएको, खालि आफू भाका मिलेको प्रसङ्गमा मात्रै कपिराइटको कुरालाई लिएर बोलेको, तर यो जातीयताको विषयमा आफूले कहिले पनि कुरा नउठाएको भन्दै उहाँले पनि आफ्नो अभिव्यक्ति दिनुभएको छ। र उहाँ लेख्नुहुन्छ, मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ। 2034 सालदेखि जातीय मुक्तिका लागि साङ्गीतिक क्रान्ति गर्दै जनताको माझमा गाउँदै आएको म शम्भु राईबाट स्वदेशदेखि विदेशसम्म रहनुहुने मेरा आदरणीय श्रोता दर्शकज्यूहरूमा हार्दिक नमस्कार अनि अभिवादन गर्दछु। केही दिन यता गायक तथा सङ्गीतकार भाइ प्रकाश सपुतले गलबन्दी बोलको गीत म्युजिक भिडियो युट्युबबाट सार्वजनिक गरेको देखियो र उक्त शब्द संयोजनमा मेरो देउसी भैलो गीतको आउ नाचौँ साथी हो भन्ने शब्दमा राखिएको मेरो कम्पोज भाका र लय मिल्न गएको विवादित विषय नितान्त प्रतिलिपि अधिकारसँग सम्बन्धित रहेको अवगत गराउन चाहन्छु। साथै यही विषयलाई लिएर सामाजिक सञ्जालहरूमा निकै टीका टिप्पणीका बीच अहिले जातीय विवाद र सामाजिक सद्भाव खलबल्याउने मनसायले केही आपत्तिजनक अभिव्यक्तिहरू पनि प्रकट भएको देखिएको र सुनिएको हुँदा त्यसप्रति म धेरै दुखित छु। साथै यस्ता अमर्यादित किसिमले सामाजिक सञ्जालबाट कसैले पनि अभिव्यक्ति नदिनु हुन म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। तपाईँहरू केही शम्भु राई गायक तथा सङ्गीतकार भनेर उहाँले यो विषयमा स्पष्ट पार्न खोज्नु भएको छ। र उहाँले लेखेको स्ट्याटसलाई लिएर गोविन्द राईले लेख्नु भएको छ, हैट कमेन्ट पढेको त क्या विद्वानहरू मात्र पाएँ, anyway whoever what say we all Kirat with Shambhu Rai भनेर लेख्नु भएको छ। यता अहेमिङ पुनले लेख्नु भएको छ, शम्भु राई तिमीहरूको समस्या एक आपसमा सल्टाउ होइन भने जातीय द्वन्द्व मचिने खतरा छ, त्यसको सम्पूर्ण जिम्मा तिमीहरू दुवैजनाले लिनुपर्नेछ, नत्र ठेलो मिल्छ न ठेलो मिल्छ न छेउ मिल्छ न टुप्पो नै मिल्छ, खान कुर्लेको होला भनेर उहाँले लेख्नु भएको छ। यता नरेश रसाइलीजीले लेख्नु भएको छ, गीत सङ्गीतको ग थाहा नभएको मान्छेले यति धेरै सान किन पार्छ? यदि गीत सङ्गीत नै बुझेको मान्छे हो भने एउटा कलाकारको सपोर्टमा अर्को कलाकारलाई यति गिराएर त बोल्दैनन् पक्कै पनि, एउटा गीतलाई जातसँग लगेर जोड्ने भन्दै कमेन्ट गर्नुभएको छ। थुप्रै कमेन्टहरू आएका छन् र शम्भु राईमाथि यो इस्यु नउठाइदिएको भए हुन्थ्यो भनेर कमेन्ट गर्नेहरू चाहिँ धेरै छन्। र यता जीवनदासले लेख्नु भएको छ, you're legend भन्दै प्रेम लिम्बू भन्नुहुन्छ, भन्न पाइन्छ, माफ पाउनुपर्छ, मानिसबाट गल्ती हुन्छ, तर शम्भु राई दाई पिर नलिनुहोस्, के तपाईँले मिल्छ चोरी भयो भन्न पाउनुहुन्छ? मैले पनि सबै सुनेको छु, प्रकाशको पनि तपाईँको पनि मिल्न जान्छ, तर मिडियाको काम अनि सब यो फेक आइडी चलाउनेहरूको काम बेइज्जत गर्ने अनि अरूलाई गिराउने काम भन्दा अरू केही गर्दैनन् आजकल भनेर उहाँले लेख्नु भएको छ। र खास गरिकन पछिल्लो समय शम्भु राईको फेसबुक आइडी बनाएर नाना भाती यो पोस्ट गर्नेहरूलाई उहाँले नक्कली आइडीको विषयमा पनि एउटा आफ्ना भनाइसहित स्ट्याटस सेयर गर्नुभएको छ। नक्कली आइडीको बारेमा मेरो कुरा भन्दै शम्भु राई लेख्नुहुन्छ, सम्पूर्ण आदरणीय शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूमा सादर अनुरोधसहित जानकारी गराउन चाहन्छु। अहिलेको गलबन्दी र मेरो गीत आउ नाचौँ साथी होको प्रतिलिपि सम्बन्धी कुरालाई लिएर हामी दुवै कलाकारलाई अनेक गाली बेइज्जतीपूर्ण पोस्ट कमेन्ट भइरहेको प्रति हाम्रो गहिरो ध्यानाकर्षण भएको र यस्ता अवाञ्छित कार्य नगरिदिन हार्दिक अनुरोध। यसै क्रममा मेरो फोटो र नामको फेक नक्कली आइडी बनाएर अपाच्य र कपोकल्पित भ्रामक कुरा फैलाउने प्रयास र कार्य भएको प्रति गम्भीर ध्यानाकर्षण भएको र त्यो जो जसले गरे गराए पनि तुरुन्तै त्यो कार्य बन्द गर्न म यही विज्ञप्ति मार्फत अनुरोध गर्दछु। कानुनी प्रक्रिया अर्को बाटो रहेको पनि अवगत रहोस्। कृपया मेरो नाम जोडेर भ्रामक र सामाजिक विचलन निम्त्याउने कुनै पनि कुरा र कार्य नगर्न नगराउन दुई हात जोडेर बिन्ती गर्दछु। म समाज र देशमा शान्ति र सद्भाव फैलाउन चाहने गायक हुँ। कृपया मलाई राजनीति र कूटनीतिमा नहोमिदिनुहोला। मलाई गीत गाउन दिनुहोस्, माया र सद्भाव फैलाउन दिनुहोस्, अरूमा नमुसिदिनुहोस्। मलाई पैसा, नाम, भाइरल केही चाहिएको छैन, केवल मेरो लय त्यहाँ मिसियो, मेरो नाम रहोस् मेरो सिर्जनामा भन्ने सोच राख्न त एउटा सर्जकको अधिकार हो। मैले अधिकार मात्रै मागेको हो, बुझिदिनुहोला। फेक नक्कली आइडीबाट पोस्ट हुने सबै कुराको व्यवस्था गर्नुहोला र जसले त्यो कार्य गर्नुभएको र जे कारणले भए पनि तुरुन्तै त्यो अवाञ्छित कार्य बन्द गर्नुहोला। भोलि कानुनी कुराको सामना गर्दा अवश्य नराम्रो लाग्नेछ। आजै त्यो दिन आउन नदेऊ। यस्ता नराम्रो कार्य र गतिविधिले गहिरो चोट र दुःख लागेको छ। धन्यवाद भन्दै उहाँले यो नक्कली फेक फेसबुक आइडी बनाएर दुःख दिने व्यक्तिहरूलाई पनि लेख्नु भएको छ। र यो उहाँले नक्कली फेसबुक अथवा फेक आइडी बनाएर जसले अवाञ्छित कार्य गरेको छ ती व्यक्तिहरूलाई लक्षित गर्दै यो स्ट्याटस लेख्दै गर्दाखेरि धेरै कमेन्ट आएका छन्। र भूपाराज राई लेख्नुहुन्छ, आदरणीय काका हजुर सेवा, यहाँको कुरा एकदम ठिक लाग्यो। यो नक्कली आइडी बनाएर अरूको चरित्र हत्या गर्ने जोसुकै व्यक्ति होस्, यो कार्य गर्ने व्यक्ति नामर्द हो भन्ने लेख्नु भएको छ। यता सङ्गीत लिम्बू लेख्नुहुन्छ, सत्यको सधैँ जित हुन्छ, विश्वास गर्नुहोस् दाइ, अनि फेक आइडीबाट विभिन्न कुराहरू पोस्ट गर्नेलाई कानुनी कारवाही होस् भन्ने लेख्नु भएको छ। यता देवराज विश्वकर्मा लेख्नुहुन्छ, तर तपाईँले सिर्जना गरेका गीतहरू पनि त नारायण गोपालका गीतसँग मिल्दोजुल्दो रहेछ, त्यहाँ के तपाईँले नारायण गोपालको नाम राख्नु भएको छ? अनि अर्को कुरा, प्रकाश सपुतको गलबन्दी गीत नआएको भए शम्भु राई को हुन् भनेर चिन्ने पनि थिएनन् भनेर देवराज विश्वकर्माले कमेन्ट गर्नुभएको छ। र थुप्रै कमेन्टहरू आएका छन्। थुप्रै कमेन्टहरू यो तपाईँहरू मिल्नुहोस्, विवादमा नआउनुहोस्, विवादित नबनाउनुहोस् भन्ने नै रहेको छ। यता बी राई लेख्नुहुन्छ, यहाँको सचेतनालाई सेवा सलाम छ, फेक आइडीको लिङ्क दिनुहोला, आइपी एड्रेसबाट IT engineer मार्फत त्यो कहाँबाट गतिविधि सञ्चालन हुँदैछ पक्रेर कानुन त कारवाही गर्न सजिलो हुनेछ भनेर लेख्नु भएको छ। यता प्रेम विवश चन्दले लेख्नु भएको छ, यो किन लेखियो दाई, को हो यो गर्ने, यो मान्छेलाई सुरुमा साइबर केसमा फसाउनुपर्छ अनि दुईजना निकै बहुचर्चित गीतकार सङ्गीतकारले न्याय पाउन् भनेर लेख्नु भएको छ। र नक्कली फेसबुक आइडीबाट चाहिँ के लेखिएको थियो त त्यो पनि यहाँलाई म जोड्न चाहन्छु। शम्भु राई नामको नक्कली फेसबुक आइडीबाट लेखिएको कुरा थियो, प्रिय दर्शक श्रोतावृन्द शुभ सन्ध्या, आशा छ सबैजना सुत्ने तर्खर गर्दै हुनुहुन्छ होला, रात्रि शुभ बितोस्। यति बेला मैले नारायण गोपालको गीत चोरे भनेर सुन्नमा आएको छ। हुन त धेरै पहिले नारायण गोपालले पनि नातिकाजीको गीत चोरेका थिए, तर फेरि प्रकाश सपुतले मेरो सबै कपी गरेको भेटेको छु। मेरा ती पुराना सुपर डुपर हिट गीतहरू यसले फेरि फेरि चोर्न बेर लाउँदैन, त्यसैले यसलाई समयमै टुँडिखेलमा लगी पातो फर्काउनु पर्यो, यसलाई आइमाईको फरिया लगाइदिएर चोक चोकमा घुमाउनु पर्यो, छाला काटेर नुन खुर्सानी दलेर एकदमै यो उच्चारणै गर्न नआउने शब्दहरू पनि लेखिएको छ यहाँ। नुन खुर्सानी दलेर कारबाही गर्नु पर्यो अनि मात्र सङ्गीतको जगेर्ना गर्न सकिन्छ भनेर यसरी यो फेक आइडी बनाएर शम्भु राईको मानमर्दन हुने गरी यो प्रकारको शब्द लेखिएको, यो प्रकारको स्ट्याटस सेयर गरिएको छ फेक आइडीबाट र त्यो कुरा शम्भु राईले पनि फेक आइडीबाट आएको भन्ने कुरा भनिसक्नु भएको छ। त आदरणीय दर्शक महानुभावहरू, यो पछिल्लो समय आएका यी विवादित कुरामा सुभाष मङ्गोलले पुनः प्रकाश सपुतप्रति गरेको आक्रमण र प्रकाश सपुतले यी यावत कुरालाई सम्बोधन गर्दै लेखेको स्ट्याटस र जातीयताको विषयमा प्रश्न उठ्दै गर्दाखेरि शम्भु राईले आफूले जातीयताको कुरा कहिले नउठाएको र केवल आफ्नो गीतको लय मिलेको सन्दर्भमा प्रतिलिपि अधिकार ऐन अन्तर्गत रहेर आफूले अधिकार खोजेको कुरा स्पष्ट पार्नुभएको छ। यी तीन बीचको कुराहरू सामाजिक सञ्जालमा छरपष्ट भइरहँदाखेरि यहाँहरूले पनि नजिकबाट मूल्याङ्कन गरिरहनु भएको छ। यो केस चाँडै मिलोस् भन्ने पनि हामी चाहन्छौँ र तपाईँ यो केसमा आफ्नो संयमता अपनाएर कमेन्ट गरिदिनु होला, ताकि सुभाष मङ्गोललाई तपाईँले कमेन्ट गर्दै गर्दाखेरि उनले आफू एउटा सामाजिक प्राणी भएको महसुस गर्ने हिसाबले, आफ्नो गल्ती स्वीकार्ने हिसाबले चाँडैभन्दा चाँडै आफ्ना गल्ती स्वीकार्दै उहाँले माफी माग्ने स्थिति आउने हिसाबले, उहाँलाई ट्र्याकमा ल्याउने हिसाबले तपाईँले कमेन्ट गरिदिनु भयो भने अझ बेटर हुन्छ। र सुभाष मङ्गोलजीको चाँडै एउटा भनौँ ट्र्याक बिराएको व्यक्ति ट्र्याकमा ल्याउनुपर्छ भन्ने कुरा हो। उहाँले ट्र्याक बिराउनु भएको छ, ट्र्याकमा उहाँलाई ल्याउनुपर्छ। प्रकाश सपुत माथि जसरी खनिनु भएको छ त्यो एकदमै गलत छ र प्रकाश सपुतले पनि धेरै कुरा स्पष्ट पारिसक्नु भएको छ। शम्भु राई जस्तो एउटा लिजेन्ड सिङ्गरलाई पनि हामीले त्यो मान्यता दिनैपर्छ र प्रतिलिपि अधिकार ऐनको कुरा कानुन त त्यो मिल्यो मिलेन भन्ने कुरा अदालतले भोलि फैसला गर्ला, न्याय दिलाउला। तर व्यक्तिगत रूपमा आक्रमण गर्नु अथवा जातीयताको प्रसङ्गमा समुदायलाई नै एक प्रकारले त्यो आक्रमण गरिरहँदाखेरि द्वन्द्व निम्त्याउने हिसाबले स्ट्याटस लेख्नु यो एकदमै सरासर गलत छ र साइबर क्राइममा सम्भवतः उजुरीको आधारमा सुभाष मङ्गोलजीलाई केही न केही त्यो पक्का कानुनी कारबाहीको दायरामा ल्याउन त सकिन्छ, तर उहाँले यसरी बारम्बार स्ट्याटस पोस्ट गर्दै आक्रमण गरिरहँदाखेरि चाहिँ यो अन्य व्यक्तिहरूको कमेन्टलाई आधार मान्ने हो भने यसले जातीय विभेदको सिलसिलामा यो सामाजिक सद्भाव खलबल्याउने एक प्रकारको कार्यमा अझ बल पुगेको देखिन्छ। र यहाँहरू हेरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि सुभाष मङ्गोलजीसम्म पनि पुगोस् र उहाँ एउटा सुध्रिने बाटो पनि मिलोस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार। ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.